कम्प्लिटली एक्सपोज्ड भइसकेको सन्दर्भमा अभिनेता निश्चल बस्नेतजीले उहाँको आफ्नो विश्वास हो, त्यसलाई म सम्मान गर्दछु, तर किन बालेन शाहको विपक्षमा जनता आक्रोशित भए, उनका फ्यान फलोइङहरू किन घटे, उनको फेसबुक पेजमा चाहिँ डिसलाइक र तपाईँको चाहिँ नि अनफलो गर्नेहरूको संख्या 2-2.5 लाखले किन घट्यो, 33 लाख पुगिसकेको आज किन 31 लाखमा घट्यो, अब अझै तपाईँको घट्दैछ किन, किन अनफलोइङ बढिरहेछ बालेन शाहको भन्ने कुराको धरातले यथार्थ र त्यसको कारण नबुझिकन हैन, तपाई जस्तो अभिनेताले, सेलिब्रेटीले अनि तपाईँले हर्क साङपाङसँग मिल भनेर बालेन शाहले भन्नुहुन्छ। हर्क साङपाङ मिल्नुहुन्न बालेन शाहसँग, भनिसक्नुभयो हर्क साङपाङले, यस्ता विदेशी खेतालाहरूसँग, विदेशी दलालहरूसँग म मिल्दिनँ, म माटोमा जन्मेको लिडर हो भनिसक्नु भएको छ हर्क साङपाङले। त्यसैले हेर्नुहोस्, अहिले त वास्तवमा भन्यो भने रवि लामिछानेको चाहिँ नि अलिअलि बचेको क्रेजलाई चाहिँ नि भजाउनलाई चाहिँ बालेन शाहले चाहिँ अब रवि लामिछानेको ओतमुनि लागेको, अनि बालेन शाह पनि नयाँ पार्टी नखोलेर रवि लामिछाने भित्र छिर्ने, कुलमान घिसिङलाई पनि छिराउने भन्ने खालको नयाँ एउटा फन्डा हल्ला सुरु भइरहेको छ। यो चाहिँ आफू एक्सपोज भइसकेपछि अब रवि लामिछाने त त्यो अवस्थामा एक्सपोज भएका होइनन्, अस्ति नक्कु जेलबाट जानेनन् तिनले, फरार भए, फेरि गए, सच्याए होइन। त्यसबाहेक त रवि लामिछानेलाई हामीले गाली गर्नुपर्ने त कुनै खण्ड खातिर छैन। अब जुन नराम्ररी एक्सपोज भए, नराम्ररी पर्दाफास भयो, अब आफूलाई ढाकछोप गर्नलाई फेरि रवि लामिछानेकै पार्टीभित्र छिर्ने हो कि भन्ने तानामाना बुनिरहेका छौँ। त्यो हुनेवाला छैन, त्यो सम्भव हुनेवाला छैन। त्यसैले निश्चलजी केही बोल्दाखेरि बुझेर मात्रै बोल्नुहोला भन्न चाहन्छु। Thank you very much.